यो कति वर्षको भयो अरे यो?
6।
कतिको भयो भनिदेऊ त।
6 6।
हजुरआमालाई सोध त कति वर्षको हुनुभएछ?
6 वर्ष?
हजुरआमा कति वर्ष हुनुभयो भन त।
हजुर कतिको?
ए 6 वर्षको भएपछि त
अलिक ठुलो बोल्नुपर्छ।
98।
जे जानिन्छ अब जन्मेदेखिको कुरो पछि म जत्रो हुँदा पनि जानिरहेको छ।
98।
6 वर्षको भएछ। म 6 वर्षकी हुँदा उहिलेको त्यो ठुलो भैँचालो आएको त्यो सबै जान्दछु,
90 सालको हजुरआमा?
90 सालको
सबै जान्दछु।
5 वर्षकै हुँदाको नि,
5
अनि अरू
85 सालको,
वर्षकी पुगेर 6 लागिरहेको थिएँ होला हौ। अनि यस्तै
बुवाका ए र त उस्तै उस्तै बुवाका पनि त
4जना हामी कान्छो, कान्छा दाजु, कान दाजु, दिदी, म 3जना थियौँ कि 4जना।
जुत्ता तपाईँले नि त छोड्नु हुँदैन नि त।
हजुरआमासँग गफ गर।
बेलुकाखेरि 4 बजी यस्तै बसिरहेछौँ। यसै गर्छ उसै गर्छ उसै गर्छ, भित्र
भुइँचालो।
भुइँचालोले अरे नि।
जाडो थियो नि 4 बजी भयो होला।
90 सालको नि।
यसो गर्छु उसो गर्छौँ, उसो टाउका जुदाउँछौँ, के भयो के भयो भन्छौँ, जान्नौ न भैँचालो भन्ने जान्यौँ न। अनि उता हात टेक्छौँ उता हात टेक्छौँ गर्दा गर्दै त चुल्हामा दिदीलाई ज्वरो आयो त्यो लु पानी बसाल्दै गरेर भाँडो त लगाइदियो र गुडुङ ल्याइदियो यतापट्टितिर।
भुइँचालोले अरे नि भाइ।
ला के भयो यस्तो यो भने ला उतै गऱ्यौँ त्यतै गऱ्यौँ, उठ्न खोज्दा हुँदैन उठ्न। अनि भरे अलिक रह्यो, रहेपछि के भयो त भने अनि
एकपल्ट दोभागमा भुइँचालो आएको अरे, सुतेको छ सुतेको छ।
घरको धुरी पनि यहाँ सिकुवाभरि, पालीको धुरी पनि सिकुवाभरि रहेछ। भरे त डाङ डाङ डुङ डुङ गर्नु नि सुनिँदो रहेनछ।
ए
अनि भरे त यसो दैला हेर्छु त भरि छ ढुङ्गा र माटो। ला घर लडेछ, के भएर लड्यो भनेर यसो पर एउटै आँगन थियो बडाउको काकाको,
लडेछ नि सबै।
अँ,
उनीहरू त काका र के के रुँदै रहने, यस्तै घिसार्दै बाहिर निकाल्दै रहन् बडेमाहरू। के किन रोए तिनीहरू भनेर छक्क पर्छौँ हामी चाहिँ। ए केटा त्यति बेला पो ए केटाकेटी भुइँचालो आयो तिमीहरू भित्रै छौ, बाहिर निक्ल भने, बाहिर निक्ल भने।
अरू कहाँ यसरी बोल्छन् कति त हामीभन्दा हामी भल्छौँ बरु आमा यत्तिकै दिनभरि।
अनि बाहिर निक्लिँदा त बाहिर निक्लियो भए त
खुसी हुँदा
अँ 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 हो त्यति हो।
मार्ने रहेछ ढुङ्गा लडेर। अनि भित्रै बस्यौँ भरे त। अनि उनीहरूले त्यसो भनेपछि ए भुइँचालो भनेर जान्यौँ।
के के
अनि त्यहाँदेखि
अँ,
यस्तै हो,
त्यहाँबाट घर हेर्छौँ त यस्तै कामिरहन्छ, थर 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 उहिलेको खरको छानो हल्लिरहन्छ,
नजा भन्नुहुन्छ नि,
त्यही त अब कसरी यो कथा जाने यत्रो
हुरुरुरुरुरु कामिरहन्छ।
उम्,
अनि राम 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 भन्दै बस्यौँ।
हुन्छ नि।
उम्,
भाउजू त्यति बेला जेठी भाउजू थिइन् घर,
5 वर्ष भात पकाइदिन्थे,
हजुर।
ऊ मेला गएकी थिइन्।
त्यति बेला दिन्थे चोलो लगाएर, अब माइजूहरू पछि त दिँदै दिन्थे, केटाकेटीलाई कहाँ।
बाआमा चाहिँ माइबहिनी भनेर गइरहेथे, थिएनन् घर।
बिरामी आउँदाखेरि।
अँ।